इच्छा छ र त्यसलाई मृत रूप कमसेकम मेरो यो मेयरसिपको बेलामै गर्ने प्रयास मेरो रहन्छ। त्यसमा अब चाहिँ हामी धेरै कसरी भिडेर लाग्नेवाला छौँ। यसमा मेरा कार्यपालिकाका सदस्यज्यूले पनि मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। अनि एउटा बाढी आएको छ वीरगन्जमा, हरेक सांसदज्यूहरूले 10 लाख रुपियाँ वृद्धाश्रम, 10 लाख रुपियाँ वृद्धाश्रम भनेर छुट्याइदिनुहुन्छ। के हुन्छ त्यो 10 लाख रुपियाँ? कुन वृद्धाश्रम बनाउने थाहा छैन, कुन ठाउँमा बनाउने थाहा छैन, खालि पैसा छुट्याइदिने। त्यही कलेक्टिभ रूपमा यदि हाम्रा सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूले महानगरपालिकासँग यदि सहकार्य गर्न सक्यो भने यो वास्तवमा स्थानीय निकायको जिम्मेवारीको चिज हो। उहाँले आफ्नो बजेटबाट त्यो पैसा हामीलाई थपिदिनुहुन्छ भने हामीलाई छिटोभन्दा छिटो एउटा राम्रो वृद्धाश्रम, वृद्धाश्रम के हो, वृद्धहरूको लागि एउटा आफ्नो घर, जुन अरू उनको आफ्नो घर छ त्योभन्दा पनि उहाँले खुसहाली पाउने ठाउँ एउटा बनाइदियो भने उनीहरूको कमसेकम अब यो जुन उनीहरूको अन्तिम एउटा यात्रा छ जिन्दगीको, त्यो खुसहाली साथ बित्ने थियो, सम्मानजनक रूपले बित्ने थियो भनेर एउटा वातावरण बनाउन सकिनेछ। त्यसको लागि मबाट हुने पहलहरूमा म कुनै कमी राख्दिनँ। अलिकति वीरगञ्ज महानगरपालिका साधन स्रोतको लडाइँमै बिताइरहेछ आफ्नो समय। हाम्रो एउटा रसाकसी चलिरहन्छ त्यहाँ बढ्दाखेरि। पैसा चाहिँ हाम्रा जति पनि जितेर आउनुभएको वडा अध्यक्षहरूले मागिराख्नुहुन्छ कसरी पैसा बढीभन्दा बढी पाओस् विकासको लागि, तर उहाँहरूको धेरै पैसामा माग्नेमा खालि अलिकति भौतिक विकासको लागि मागिन्थ्यो। यो पालि मैले कम्पलसरी गरेको छु कि 40% पैसा यस्तै सामाजिक काममा, शिक्षा, स्वास्थ्य, वृद्धहरूको लागि, कृषिको लागि यसमा खर्च गर्नु पर्यो। 40% पैसा भनेको मोटामोटी 8 देखि 10 करोड रुपियाँ यो सेक्टरमा खर्च हुन थाल्यो भने वीरगञ्जको सामाजिक विकासमा ठुलो योगदान पुग्नेछ। र त्यसै विकासमा चाहिँ, विकास क्रममा चाहिँ हाम्रा जुन डिमान्डहरू छ ज्येष्ठ नागरिकहरूको, त्यो पनि पुरा हुन्छ भन्ने विश्वास लिएको छु। म साथीहरू एक दुईजनाले म हेरिरहेको छु, उहाँले पनि यो कुराहरू चाहिँ हाम्रो कार्यपालिकाको बैठक हुँदाखेरि वृद्धहरूको लागि, ज्येष्ठ नागरिकको लागि के राखिएको छैन भने तपाईँले चाहिँ यसको लागि पहल गरिदिनु होला र मलाई निर्णय गराउनमा सहभागी होला।